हेलो गाइस, दर्शक नमस्ते, स्वागत छ शिरीष प्रधान अफिसियलको एक नयाँ ब्लगमा। म चाहिँ कर्कल काट्न आएको गाइस, हेर्दै गर्नु होला। चाहिँ आन्टीलाई सोधेको कर्कल काट्नलाई, म टाढा जान चाहिँ अल्छी लाग्यो। यहीँ नजिकै डेरीको ठ्याक्कै बाहिरपट्टि चाहिँ काट्न आएको छु गाइस, हेर्दै गर्नु होला है गाइस। म काट्दैछु, यति भयो। स्कुटी चाहिँ यहीँ छ, स्कुटी त्यहाँ राख हुन्छ गाइस। टाढा जानलाई चाहिँ मलाई अल्छी लाग्यो, टाढा जान मन लागेन, त्यस कारण यहीँको कर्कलहरू काटेर बोकेको लागि लानेछु गाइस, हेर्दै गर्नु होला। ल गाइस, हाम्रो बारीको ड्रागन फ्रुट हामी बुढाबुढी खानलाई सेतो हो यो, सेतो खालको ड्रागन फ्रुट गाइस है।
सेतो। सेतो अलिक ठुलो छ, रातो चाहिँ अलिक सानो सानो खालको।
खाने बुढी त्यो? ए ल यसो गरौँ न, बरु मलाई देऊ, तिमी खानुहुन्न कि, तिम्रो आँखा धमिलो हुन्छ, तिमीले खानुहुन्न, मलाई देऊ न, म खान्छु।
उसको दुइटा छ। मैले टिपेको।
तिमीले टिपे होइन नि, मेहनत त मेरो हो नि त। मेहनत गर्ने मैले, अर्ग्यानिक मल हाल्ने मैले, खाने बेला तिमीले खाने। पाउँछ त त्यस्तो चिटिङ गर्न?
भइहाल्छ।
पाउँदैन त्यसरी। देऊ न बुढी, म खान्छु। हस्,
वाउ, हेरेन,
कस्तो राम्रो। मेरो बुढीलाई चाहिँ एकदम मनपर्छ कि ड्रागन फ्रुट, हजुरहरूलाई पनि मनपर्छ होला।
भित्र चाहिँ व्हाइट कलरको हुने यो।
मैले त जसको घरमा पनि हुन्छ, यतिर प्रायः सबै घरमा छ। हाम्रोमा दुईवटा छ, अरू ठाउँमा 7वटा 8वटा रोपेको छ। सेतो खालको रहेछ है गाइस, सेतो चाहिँ ठुलो हुँदो रहेछ। अनि चाहिँ अर्ग्यानिक मल हाले है, अझै आइरह मजाले।
वाउ, यत्रो डल्लो।
यसो हेर्छ नि, अमिलो खरा, अमिलो खरा
यसलाई दुई टुक्रा पानी हातले दुई टुक्रा बनाऊ।
नि। हेलो, म चाहिँ ड्रागन फ्रुट टिपेर अब खान लागेको अवस्थामा गाइज। चाहिँ ड्रागन फ्रुट है गाइज, पाक्यो त होला नि है गाइज। यो भाँच्यो भने त बिजोग भयो नि, कस्तो अप्ठ्यारो क्या गाइज। मैले चाहिँ ड्रागन फ्रुट टिपेको अवस्थामा कस्तो छ खाएर हेर्नेछ।
यसमा ऊ हुनुपर्ने कि है अझै।
के हुनु पनि बुढी, मेरो मोटु मोटु एन्ड पत्लुको जोडी है गाइज।
ओके
हाम्रो चाहिँ नेपाली मोटु एन्ड पत्लुको जोडी हामी चाहिँ। ल गाइज हेर्ने, म मोमो खान लाग्यो, मेरो बुढीले खानै दिएन है।
भने
म खाएँ बुढी,
खान नपाएको मेरो बुढा गाइस।
मोटु पत्लु मोटु मोटु म खान्छु ल,
ए पानी सुक्यो कि खुला हो बाहिर?
सुक्यो। एउटा मोमो खान्छु ल, अलि नखाऊ भने होइन।
खानु खानु।
मेरो बुढीले खान्छै खान्न फेरि, गर्ने भयो ल कोठामा सानो। मेरो वाइफले चाहिँ स्याहावाला पक्का पक्क खाँदै हुनुहुन्छ, बनाउन एक्सपर्ट हुनुहुन्छ है। मोमो चाउमिन जे बनाए पनि बनाउनुहुन्छ, समोसा पकौडा सबै कुरा बनाउनु आउँछ है मेरो वाइफलाई। बुङ्गो त पालेर देखाइदिनु भयो।
अब थाली ल्याउनु पर्छ।
ल गाइज, म पनि खानेछु। मेरो वाइफले खाएको देखेर चाहिँ मलाई पनि खान मन लागिसक्यो गाइज। मम्मीलाई नि यो भिडियो हेरेर खान मन लाग्यो होला। मम्मी तपाईँ असोजमा आएपछि बनाएर खुवाउने छ है मम्मी। ल गाइज, कर्कल है गाइज, यहाँ नजिकैको बजारले काट भन्नुभएको थियो, त्यस कारणले काट्न गइरहेको छु गाइज। टन्नक्कै रहेछ है गाइज। अहिले चाहिँ रात पर्न एकछिनमा रात पर्छ, त्यस कारणले जति काट्नु छ त्यति काट्छ है गाइज। काटेर त्यो हुन्छ उता।
गाइज हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु। हजुर। र गाइज फाइनली म घर आइसकेको छु। अनि स्कुटी ल्याइसकेको अवस्थामा छ, कर्कल पनि ल्याइसकेको छु गाइज। अब चाहिँ हुन्छ गाइज, हेर्दै गर्नु होला। अब फेरि पनि नयाँ नयाँ भ्लगमा भेट्नेछु गाइज। अब रात पर्न लाग्यो गाइज, त्यस कारणले गर्दा चाहिँ आजको काम बिहानदेखि बेलुकासम्म गाईलाई बङ्गुरलाई हेर्ने अनि बङ्गुरको दाना ल्याउने यस्तै काम गरेर अनि बत्तीको आज केवाइसी फर्म भरेर अनि प्राधिकरणमा बुझाएको छु गाइज। हुन्छ गाइज, आज चाहिँ त्यो खिचेर हाल्न पाएन, सरी त्यसको लागि। हुन्छ गाइज, यति गर्नु होला। Tata bye bye see you भन्दै आजको लागि चाहिँ यति नै राख्दैछु। हुन्छ गाइज, बाई बाई।